मस्काउँदैछु म चाहिँ घेरो जस्तो पारेर। यस्तो खतरा छ हजुर। म चाहिँ यहाँनिर प्लास्टिक लिएर आएको छु। स्पेसल भइरहेछ है त, देख्न सक्नुहुनेछ। अलिक नुन चाहिँ कडा कडा भएछ अनि थोरै रस लगाइदिएर पिठो लगाइदिएको, नरम पनि बनाउँछ, तितो चाहिँ भएको रहेनछ है।
मजाले खाएर आमाले सिमे साग र थ्याप्ले भात त दामी छ। दाइ चाहिँ हिरो भएर बसिराखेको रहेछ है त एकदमै। के गर्नु हुँदैछ हजुर?
फुपै माथि चन्द्रमाको गयो, कान्ति पालिका गयो।
ए खेताला जानुभयो फुपू?
अन्त म आज महिना मऱ्यो त आज सागतिर।
ए आज?
आज हिजो पुग्नु त हिजो पुगेको, तर आजदेखि काममा लागेको।
हेलो, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रै यहाँनिर सुकामा बस्ने ठाउँबाट चाहिँ सुरु गर्दैछु हजुरहरूसम्म ल्याउनुको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support like comment share subscribe गर्नु चाहिँ नभुल्नु होला। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूलाई टाइटल थम्बनेल हाइलाइट्स हेरेर थाहा पाइसक्नु होला। आजको भिडियो भनेको हाम्रो त्यस्तै बिहान चाहिँ घरियासी कामहरू गरेको आउनेछ, बुढीले थोरै थोरै भए पनि देखाउनेछ। म चाहिँ अहिले बिहान माथि सुँगुरलाई खोर बनाउनुको लागि बाकल ल्याउनु जान्छु। अनि बाकल बिहान ल्याउनु गएर फेरि दिउँसो पनि म चाहिँ ओसार्छु। सुँगुर एकदमै बिजोग भइरहेको छ अनि एकदम बिजोग भएर अनि त्यहाँ खोर बनाऊ कि भनेर बाकलहरू ओसार्दैछु। हिजो पनि कुलोमा काम गर्नु गइयो, बिहान बिहान ओसारेर, अनि आज पनि काम गर्नु गइएन भने चाहिँ हामी बाकल ओसार्छौँ। अनि हजुरहरूले हेरिदिनु होला। दाजुले त्यहाँनिर रक्सी पनि बसाइराख्नु भइरहेको छ। चामल चाहिँ बुढीले यहाँनिर छिन्किँदो रहेछ है त, पुरा मजाले। कहाँ सिकेको हो बुढी?
मैले
माइतमै हुँदा सिकेको? राम्रो राम्रो, पास भएर पाएको रहेछ त। मसँग त बिर्सिसकेको।
बिर्सिसकिसकेको त निकै भन्दा नकिन अर्को सामानले बनाएर दिन्छु। यो चाहिँ धेरै यो चाहिँ म चाहिँ खानामा लगाउनु बनाएको
खानामा पिठो।
थ्याप्ले भात पकाउनु नि त
ए आज? ल आज चाहिँ एकदमै अर्ग्यानिक थ्याप्ले भात, पहिलाको बुढापाकाले खाने खाना पकाउने रहेछ बुढीले चाहिँ। थ्याप्ले अनि के सिस्नु
थ्याप्ले ओ सिमे साग
सिमे साग लिएको छ।
उयो तल हिजो देखिरहेको थिएँ,
ए हिजो देखेको थियो, आज ल्याउने हो।
हिजो ल्याउनु आएको ल्याएर त
ए ल आज चाहिँ थ्याप्ले भात अनि सिमे साग पकाउने रहेछ बुढीले। म चाहिँ माथि बाकल खेप लाउँदैछु। दुई तिन ताल खेप लाएर आउँदाखेरि पनि ठ्याक्क भोक लागेको हुन्छ, अनि खाने, अनि त्यसपछि फेरि बाकल बोक्नु नै जान्छु। खतरा छिन्किँदो रहेछ हौ। च्याक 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 गर्दै रेडी छिन्किँदैछ है त। स्ट्यान्ड कहाँ छ? स्ट्यान्ड यहाँ कहाँ छ? ए यहाँ रहेछ स्ट्यान्ड। ल अब चाहिँ म चाहिँ यो स्ट्यान्डमा फन अराइदिएर आफ्नो कामतिर जान्छु। बुढीले यहाँनिर हजुरहरूलाई देखाउँछ है त।
खोलादेखि चामल चाहिँ। यहाँनिर चामल पनि पखालिसकेँ अनि यहाँनिर लगाउँदैछु है। बसाइ पनि सकेँ त। अब चाहिँ यहाँनिर चामल केलाउनु पर्ने हुन्छ। हाम्रो चाहिँ यहाँनिर खाना पनि सकिरहेको छ है, यस्तो पक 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 गर्दै। यस्तो भइरहेको छ है हाम्रो खाना चाहिँ। एकदम पिठो लगाउने टाइम भइसकिरहेछ। यहाँ छ पिठो चाहिँ। यति लगाउँदै चाहिँ ठिक हुन्छ होला। चाहिँ दुई हातले मजाले मस्काउनु पर्ने हुन्छ है, गाह्रो चाहिँ अलिक अप्ठ्यारो भयो। यस्तो गरेर पुरै मस्काउँदैछु म चाहिँ, टेढो जस्तो पारेर। अब चाहिँ टक्क छोपिदिएपछि एकछिन ओछिन्छ अनि ठिक्क पाक्छ है। अनि मैले चाहिँ यता नि केलाई पनि सकिरहेको छ। अब पिठोहरू चाहिँ सबै चामचुम गर्नुपर्ने हुन्छ। त्यहाँनिर मल पनि त्यति भइरहेछ अनि सामान त्यति छ अनि पिठोहरू त्यतातिर छ। सिमी साग टिप्नु पनि आइरहेको छु, तर सिमी साग चाहिँ सबै फुलिरहेछ। फुले पनि अब तरकारी खानु मिठो हुन्छ होला। यहाँनिर आइरहेको छु टिप्नु, एकदमै राम्रो छ र लोभ लाग्यो, त्यही भएर यस्तो खतरा छ हजुर। म चाहिँ यहाँनिर प्लास्टिक लिएर आएको छु। म चाहिँ हिँडेँ त यहाँनिर दुई प्लास्टिक बोकेर हिँडेँ। कतियाले सानो सानो काटेँ। अब हातलाई ढिलो हुन्छ नि त, अब माथि पनि केलाउनु पर्छ, एकैचोटि केलाउनु पर्यो भनेर मजाले काटेँ अनि जाँदैछु। अब त्यही भएर केलाउने छु। सो हजुरहरूलाई पनि देखाउने छु केलाएको थोरै। बुढो चाहिँ त्यहाँनिर सोतर काट्नु हुँदै रहेछ, आएर पनि यति काटिसक्नु भइसकेछ यहाँनिर। पर हुन्छ। यो चाहिँ यहाँ दुईवटा छ हात गलेर, तर फुल्नु चाहिँ अलिअलि फुलेर केही हुँदैन होला, फुल्दै फुल्दै चाहिँ भन्नुहुनेछ कि तितो हुन्छ कि यस्तो भइसक्यो है। यस्तो चाहिँ फ्याँकिदिन्छु चुरेर, यस्तो यस्तो चाहिँ लगाउनु पऱ्यो भन्दैछु है।
बुढीले चाहिँ यहाँनिर सिमी साग लिएर पनि केलाउन थालिसकेको छ। त्यति केलाइसकेको रहेछ। मैले भर्खर तलतिर सुँगुरको खोरो गड्डी भइरहेको थियो र यसो सोतरहरू काटेर चाहिँ आएर यहाँनिर बुढीलाई सघाउँदैछु भिडियो गर्नु। बुढीले टक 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 टिप्दैछ यहाँनिर।
यति चाहिँ सबै फ्याँकिरहेको छु मैले चाहिँ। यो चाहिँ अलिक तितो तितो हुन्छ जस्तो लाग्यो, त्यही भएर फुल चाहिँ फ्याँकिनँ, त्यस्तो चाहिँ फ्याँकेँ। यस्तो चाहिँ
फुल मिठो हुन्छ र
फुल चाहिँ खासै चिप्पेको छैन नि त, पहेँलो चाहिँ मिठो हुँदैन, यस्तो चाहिँ मिठो हुन्छ। यस्तो हुन्छ मिठो। यति केलाएर सिमी साग चाहिँ अनि यहाँनिर पानी थपेर झमझम पखाल्नुको लागि। यस्तो फुल कति धेरै निस्क्यो। यसलाई चाहिँ 2-3 बेर चाहिँ पखाल्छु, सफा पानी भइगयो। के कुरा के रहँदा नि यस्तो चाहिँ कहीँ कहीँ के के रहने रहेछ कि।
फोहोर पानी चाहिँ यस्तो भयो त, सबै यस्तो फुलहरूको आयो। खासै त्यति साह्रो फोहोर चाहिँ अलि हल्का आयो। यो धेरै चाहिँ यो फुलको झरा यहाँ माथि चाहिँ यहाँनिर छ्यापी कुटिरहेको छु। तपाईँ चाहिँ पड्काउनु पर्ने हुन्छ। अनि बुटुन पनि लगाइसकिरहेको छु मैले चाहिँ यहाँनिर। स्पेसल भइरहेछ है त, देख्न सक्नुहुनेछ। अलिक नुन चाहिँ कडा कडा भएछ अनि थोरै रस लगाइदिएर पिठो लगाइदिएको नरम पनि बनाउँछ, तितो चाहिँ भएको रहेनछ है। देख्न सक्नुहुनेछ खोर्सानी। अब टक्कसँगले भात यहाँ छ, ए यस्तो छ भात। अब खाने हो सममुछेर।
हामी चाहिँ खाना खानु लागिरहेका छौँ। अनि यहाँनिर बुढीले पस्किँदैछ अनि आमा चाहिँ आइसक्नु भइरहेछ यहाँनिर। खाना अब खाएर फेरि आफ्नो आफ्नो काममा लाग्नुपर्नेछ। सिमे सागसँग आज चाहिँ खाना दह्रो बजाइन्छ भन्दै आमाले खानुहुँदैछ। थ्याप्ले भात र आज चाहिँ सिमेको साग खतरा खाँदैछ त।
भात लिएर आउँछु
बहिनी यहाँनिर
म, पहिला भात लिएर आउँछु।
बत्ती त्यहाँनिर छ, बत्तीले गर्दा एकदम अँध्यारो भइरहेको छ है त। मजाले खाएर आमाले सिमे साग र थ्याप्ले भात त दामी छ। कप्लक कप्लक दर्शकहरूकै मन चसक्क हुने गरी खायो आमाले चाहिँ।
साह्रो तातो भयो नि त।
न त खतरा खान्थ्यो बुढी त्यहाँनिर मै उकाउँदैछ आमालाई हो, आमालाई मै यहाँनिर कान्छा भाइ पनि आइपुग्यो। अब चाहिँ खाना
एकछिन पुनुलाई त्यो चम्चा परेको थियो बसेको नि फुलाउनु त।
बाई गरिदिनु, बाई बाई गरिदेऊ न त।
बाई गर न,
बाई गर फुच्चु, बाई नगर्ने हो, बाई गरेको छैन,
बाई।
यता हौ भाइ भन्नु।
तिमी मेरो साथी हो।
ल जाउँ, हामी चाहिँ हिँड्ने है त अब सुँगुरलाई चारो काट्नुको लागि।
मैले नै बोलेको सिकाउनु नि।
बुढी अगाडि अगाडि हिँड्दैछ, म पछाडि यसो हिँडिरहेको छु। एक एक भारी लिएर दुई भान लाग्यो हुन्छ ठ्याक्क। चारो चाहिँ दिनमा एक बान चाहिँ सक्ने रहेछ, दिनै पछि पकाउनु पर्छ। अब तिनवटा चाहिँ खाने खाने छ चारो, त्यही भएर पकाउनु पर्ने भइरहेछ। अनि बुढी यहाँनिर आल्चातिर आँखा लाउँदैछ, हिँड हिँड हिँड, आल्चा खानु हुँदैन अहिले भन्दा भन्दै टिपिहाल्यो। के गर्नु र, बुढीको चित्त बुझाउने गाह्रो।
पाक्नु थालिसक्नु आँटेको
खै यता देखाउ त,
यस्तो अलिअलि रातो।
खराम खराम खायो, मलाई नै थुकायो। हामी चाहिँ यहाँ तलतिर शक्ति भाइहरूको घरमा झरिरहेको छौँ अहिले चाहिँ। शक्ति भाइको बाउ चाहिँ त्यहाँनिर के गर्दैछ हजुर, यहाँनिर दुईवटा घर छ। दाइ चाहिँ हिरो भएर बसिराखेको रहेछ है त एकदमै। के गर्नु हुँदैछ हजुर?
फुपै माथि चन्द्रमाको गयो, कान्ति पालिका गयो।
ए खेताला जानुभयो फुपू?
अन्त म आज महिना मरेर जाँदा सक्दिरहेको छु।
ए आज?
आज हिजो पुग्नु त हिजो पुगेको, तर आजदेखि काममा लागेको।
ए
सायद पठाइदिनु है बहिनीहरूले भन्छु।
ए ल ठिक छ।
कान्तिर खोजेको गएको त
ए
सुँगुर पराई
सुँगुर।
खोर बनाएर लगाइदिएको बिरामी भएको मान्छेको पारी महिनाले भरि बिहान चौधको पनि हुँदैछ मलाई त। बिरामी भनेको मान्छे आएन, पारी पारीले महिला बोलाउनु पऱ्यो भनेको गप्प भ्याउँदैन सक्दैन।
ए ए हजुर, जाउँ सुँगुर हेर्नु। हामी चाहिँ सुँगुर हेर्नु जाँदैछौँ है त। दाजुहरूको बजारबाट ल्याउनु भएको अरे हिजो। मकै चाहिँ एकदम खतरा बनाइराखेको छ दाजुहरूले। माछा पोखरीहरू यता छ, यतातिर पारा यहाँनिर ल्याउनु भएको रहेछ। पारा पनि जक्क पारेर पारा। उठ उठ।
बसेको पाँच अरे
हजुर, पारा पनि ल्याउनु भएको रहेछ है त। यत्रो टन्न खाएर सुतेको रहेछ, उठ्नै सकेन। खोर पनि मजाले बनाउनु भएको रहेछ। ए पाठा ठुलो रहेछ है त। पाठा चाहिँ निकै राम्रै खालको ल्याउनु भएको रहेछ। खोर पनि मजाले चिटिक्कको बनाएर चट्ट यतातिर खेल्ने खोल, यहाँनिर चाहिँ बस्ने खोर रहेछ। चारो भर्खरै खाएको रहेछ। अनि यहाँनिर लगाइदिनु भएको रहेछ। दाजु यहाँनिर हेर्नु हुँदैछ।
करलाई
हजुर हजुर,
खाएन, त्यसलाई पनि खाएन, त्यसले पनि खाएन।
कतिमा ल्याउनु भयो पाठा?
त्यही छ करेला
पाठा कतिमा ल्याउनु भयो यो?
4000 पऱ्यो।
ए
ठुलो ल्याउनु पऱ्यो भने त 5000 भन्यो।
ए
अनि तेलहरू पनि ल्याउनु पर्ने, अनि नपुग्ने भए 4000को लिएको।
ए
अनि तेल 3 प्रकार तेल अनि अरू मोबाइललाई सिम 450को लगाएँ। अनि कान्छीले बोकेर गयो।
ए
नभए त 5000 6000 भने त्यो मजा मजाको पार्नु थियो। पैसा धेरै लगिनँ, मात्र 5000 मात्रै झारेँ।
ए ए पाठा उहाँ गइरहेछ।
अनि त्यो मलाई सबै फर्काएर निकालेको भन्ज्याङ माथि मानेजुङमा यिनीहरूको रहेछ, सबै फर्काएर निकाल्यो।
ए आइट, हिजो सुतेको सुतेको। ल यहाँ चाहिँ यत्रो छ पारा।
म त सोर खाँदैन रहेछ।
हजुर, मकैबारीमा पनि आइसकेको छौँ है त। यहाँनिर डोको चाहिँ यत्रो खाङ्ग्रे जत्रै लिएर आएको छु झार काट्नुको लागि। अनि बुढी चाहिँ पर मकैबारीभित्र पसिसकेको छ। अब चाहिँ हामी झार काट्छौँ दुईजना भएर चाहिँ जरम कि जरम काटेर गएर त्यसपछि म चाहिँ बाका ल्याउनु जान्छु। बुढी चारोहरू पकाउँछ। यहाँनिर काट्नु थालिसकेको छ मकैबारीभित्र। मम्मीले आएर स्याल भन्दै ढुङ्गाले हान्नु होला। को मेरो बारीभित्र चाहिँ झार काट्ने भन्दै होइन, जम्मै आएर माथिबाट ढुङ्गाले ढुङ्गै हान्नु भन्दा छोरी ज्वाइँ त पुक्लुकै। झार चाहिँ एकदमै रहेछ है त। यता झारले सबै मकै चाहिँ खाइसकेको रहेछ। धेरै ठुल्ठुलो रहेछ। आम्मा झार खतरा रहेछ। ल हेर्नुहोस् यस्तो छ मकैबारीभित्र चाहिँ। बुढी यहाँनिर सरम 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 काट्दैछ।
गोरु भात खाइएछ।
बस्नै गाह्रो।
भुँडीले बस्नै दिएन कि क्या। आम्मा, धेरै खाना खाएको रहेछ बुढीले चाहिँ आज। मैले चाहिँ ठिकै यो मसिनो त काट्दिँदा हुन्छ ल मकै। मम्मीले काटेर लानु भन्नुहुँदै थियो कि भनेको, के भन्नुभयो?
सबैजना भएर काटेर लगेर लैजाऊ लैजाऊ त्यो सबै खानुहुँदै थियो।
मम्मीहरूले चाहिँ झार लगाइदिनु हुन्न कि क्या सुँगुरलाई? चारो
चारो मात्रै
झारको।
सानोदेखि बानी दिने बानी गर्नु हुँदैन नि त, अनि खासै खाँदैन रहेछ कि।
त्यही भएर। तर अब हाम्रोमा आयो, अब चाहिँ खान्छ है,
बानी बनाउनुपर्छ।
खान्छ हाम्रोमा त बक्कु।
अलिक अर्कोले टोक्छ पानी लाग्छ यस्तो।
अलिक हेरेर है, सर्प त यसपालि त टन्नै छ नि फेरि बारीभरि झडप्प चाहिँ आएर ठुङ्दियो भने त सर्पले। जिन्दगी फेरि डुबो, ऋणमाथि ऋण छ, कसरी तिर्नु, सही गरेर तिर्ने छ ब्याज भने जस्तो भइरहेछ जिन्दगी। सकिने भयो त्यत्तिकै अब ऋणै ऋणले।
यस्तो यसमा धेरै फलिरहेको छ।
हो त्यस्तो मजाले पाक्छ।
हिजो मैले यस्तो
फर्सीको पात चाहिँ नकाट्नु होला। फर्सी पनि यसपालि टन्नै रहेछ,
अन्त ठुलो मकै काटेको क्या
गल्यो कि क्या।
ए बाउ पनि तल।
बुवा पनि ऊ तल रहेछ है त, झारै काट्नु हुँदो रहेछ। हामी चाहिँ बिचको बारीमा चाहिँ आएर फुत्त पस्यो। यता पनि बारी नै छ, यता ऊ चाहिँ फेरि अरूकै बारी हो। अनि फेरि यता तलतिर पनि बुवाहरूकै हो बारी चाहिँ। यो घर देख्नुहुँदो होला बुवाहरूको चाहिँ। चप्प पारेर चैनलाई भुँडी उहाँ गएर काट्नु थालिसकेको छ। यति काटिरहेको छ है त। अब मेरो पनि पालो काट्ने, म पनि अब काट्छु एकछिन, हजुरहरूलाई यसो देखाइरहेको छु। यस्तो मकैबारीभित्र बुढी चाहिँ हिजो अस्तितिर आउँथ्यो, मजाले भिडियोहरू चाहिँ देखाउनु पाएन होला, अनि त्यही भएर मैले आएर अहिले मजाले भिडियोहरू बनाउँदैछु। हाम्रो चाहिँ बारीहरू पनि पुग्नु लागेको छ है त। यहाँनिर यति भइसकेको छ, बुढीले बारी लाउँदैछ। उयो तिम्रो चाहिँ पुगेको अरे, बुढीको चाहिँ पुगिसकेको छ, मेरो बाँकी यति हो।
अब एकचोटि
यत्रो डोकोमा मलाई चाहिँ टन्नै हुने हो आज, सक्छु कि सक्दिनँ भन्ने छ। जसरी भए पनि लानु त लान्छु, मरिदिएर भए पनि। मकै चाहिँ यस्तो छ है त, एकदम राम्रो छ यसपालि। अब दोहोर्ने बेला पनि भयो, दामी छ मकै चाहिँ। यतापट्टि लगाइदेऊ है। अस्ति नै भाउजूले यति नै लानुभएको थोर, योभन्दा धेरै जस्तो देखेको थिएँ त
कहाँ?
भिडियोमा।
ए होइन, अलिक खाँदेको थिएन कि छन् चाहिँ यस्तै हो, अलिक खाँदेको थियो।
ए ल, एक बारी टन्न भएछ, अब के गर्नु जानु, उचाल त सक्छौ।
सक्छु त। ए सक्नु रहेछ।
कि अझै काटौँ त सक्छु भने? हँ, यति नै। अब जाउँ है।
घर पनि हिँडिसक्यो। बुढो चाहिँ अघि गइसक्नु भएको, म चाहिँ यहाँनिर तल बेलौती थियो अनि बेलौती टिपेर जाँदैछु भरेको तरकारीको लागि। अनि बुढो चाहिँ माथि पर्खिनु भनेको थियो, पर्खिनु भयो कि जानुभयो। बुढो चाहिँ यहाँनिर पर्खिनु भएको रहेछ, म त गइसक्नु भएछ।
दर भारी लाग्दैछ कि।
अझै गइसक्नु भएछ क्या भन्छु, देखिनँ तलदेखि हेरेँ, यहाँनिर पो हाँस्दै हाँस्दै बसिराख्नु भएको रहेछ। म चाहिँ यतातिर छु। उकालोमा साह्रो पर्खिन्छ है, बोल्न सकिँदैन, स्याहामिन्छ।
हामी चाहिँ घर पनि आइसकेको छौँ। यहाँनिर भारी बिसाएको छौँ है त। हामीले चाहिँ गर्मीले चाहिँ एकदमै धेरै मारो झन्झनै घाम लागिरहेको छ, यस्तो साह्रो गर्मी भएको छैन। कान्छा भाइ चाहिँ यहाँनिर गोरु हेर्दै ढुङ्गाहरू पन्साउँदै रहेछ, सफा गर्दैछ यहाँनिर घर। गोरु चाहिँ हाम्रो त्यहाँनिर छ। यहाँनिर यति थुपारिसकेको रहेछ ढुङ्गा चाहिँ। अनि गोरु चाहिँ यहाँनिर छ। यो कालो गोरुले चाहिँ अलिक हान्नु खोज्छ मान्छे, सुवा सुवा गर्दै अस्ति नै राँगासँग जुधेछ र सिँगै फुकालेछ। यहाँ हेर्नुहोस् कस्तो तन्किँदैछ, पाटुले हो, पुरा हान्नु खोजिहाल्छ। सो ए टेर्दैन, टेर्दैन पो त। हेर्नुहोस् त कस्तो हान्नु खोज्छ भने यहाँ दुइटा चाहिँ जुध्नु खोज्दैछ। घाम लागिरहेछ मजाले। यहाँ चाहिँ यहाँनिर छ है त। बुढी चाहिँ यहाँनिर बसिरहेछ। यो के अरे बेलौती के भन्छ यसलाई, बेलौती पनि लिएर आइरहेको छ मम्मीहरूकोबाट। अनि यहाँनिर धुनुलाई बटकोमा लाउँदैछ, एउटा प्लास्टिक भेटिहालेछ। भरे केसँग खाने रे यो चाहिँ?
ढिँडो।
ढिँडोसँग खाने रे। भरे पिठो छ त, कति छ?
छ।
टन्नै। हेर्नुहोस् यसरी केलाउँदै केलाउँदै बसिरहेछ।
यस्तो।
यसरी केलाएर यो फेद चाहिँ फालिरहेछ सबै। अनि अब चारो पकाउने होला होइन, बुढी चाहिँ अब चारोहरू पकाउँछ होला। अनि हामी चाहिँ अहिले भिडियोको अन्तिममा छौँ। अब चाहिँ भिडियोहरू पनि सकिदिनु पर्ने हुन्छ, अलिकति धेरै लामो होला जस्तो लाग्यो, त्यही भएर भिडियो चाहिँ बेलैमै सकिदिनु पर्यो भन्दैछु म आज। ल बुढीले चाहिँ त्यहाँनिर लगाइसकिरहेको छ है त अब चाहिँ। अनि म चाहिँ यता छु। हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसम्म। अर्को भिडियोमा भेटौँ है त। आजको भिडियो चाहिँ यति नै। हस्त, धन्यवाद, बाई बाई।